दिदीको बिहेको लागि यसरी सामान बोकिरहेको छु। यहाँ पनि बोक्ने छ अनि यसरी यसरी त्यहाँ बहिनीको लुगा लगाएको छु। यो पनि बहिनीको, यो पनि बहिनीको। मेरो लुगा त छैन गाइज। बिहेको दिनमा नाच्न सोच्नु सक्दिनँ, अहिले यी भाँडासँग नाच्दै ल।
धेरै नेपाली आउँदैन, नहाँस्नु होला मेरो कुरा सुनेर।
यहाँ चाहिँ हाम्रो गाउँको बाजे हुनुहुन्छ, यहाँ नै आउनुभयो है। बाजे ए हाम्रो बाजेले यसरी बोकेर लिनु भयो। नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू न्यू ब्लगका साथ आएको छु। फाइनल्ली म चाहिँ हिजो इन्डिया चाहिँ हिजो आइपुगेँ। हिजोदेखि गाडीमा चढेको चढेको जति गरेर आइसकेँ। अनि आज चाहिँ मेरो अङ्कलको घरदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु। अङ्कलको घरमा चाहिँ अहिले चाहिँ दिदीको बिहे छ नि त, बिहेको लागि तयारी भइरहेको छ। आफ्नो सब आफ्नो काममा स्वस्थ व्यस्तहरू छन्। अनि म चाहिँ यतिकै भ्लग बनाएर बसिरहेको छु भन्दा नि पानी लिन जानु भनेको बहिनी चाहिँ मेरो कान्छी बहिनी चाहिँ यहाँ पानीको भाँडा, मेरो भाँडा चाहिँ यहाँ छ। म आजको मेरो दिन कस्तो के हुन्छ भनेर देखाउने छु। यदि हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला भन्दै दिदीको बिहे नजिक नजिक आइसक्यो नि त, अनि सबै आफ्नो काममा स्वस्थ व्यस्त। आन्टीले नि यसरी काम गरिरहनु भयो है। यति धेरै सामानहरू कहाँ लग्ने यो सब। आन्टी पनि आफ्नो काममा बिजी हुनुहुन्छ यसरी। अब के गरेर बस्नु, यत्तिकै बसिराख्नु त भएन होइन। अनि के भन्छ अरे, म पनि बहिनीसँग पानी लिन जान्छु भनेको, अनि त्यही भएर म भ्लग बनाइरहेको छु। अब चाहिँ माइलीको भ्लग के हुन्छ कस्तो हुन्छ भनेर देख्नुहुनेछ है त। मेरो कान्छी बहिनी ल यिनी चाहिँ ए यस्तो मेहनती छन्। मैले चाहिँ यो बाल्टीमा पानी भरिरहेको छु। यो धारा त मैले हिजो पनि देखाएको थिएँ हजुरहरूलाई। यो पानी भरिरहेको छु ल, अहिले पानी बोक्दै ल उतादेखि आइसक्यो धारादेखि। यहाँ पानी त लास्ट गुरुङको छ है। हामीहरू चाहिँ यसलाई चाहिँ धुइ लाग्नुपर्छ ल। ओए हुन रहेछ नि, यसरी बोक्छ नि तरकारी टाइममा। हो न ममताको चाहिँ यता छ। यो के अरे पनि लाग्ने हो,
न के अरे अल्लिन हामीलाई नि
हामीहरू चाहिँ लाग्दिएको ल। अब चाहिँ
हेलो साथीहरू सबैजनालाई नमस्कार। अनि
हामीहरू चाहिँ अहिले के गर्न जाँदैछौँ रे बहिनी?
अहिले यो धुन जान लागेको हेर्नुहुन्छ।
यसरी किनकि हाम्रो दिदीको बिहे छ नि त, अनि यहाँ अझै सामानहरू कति धेरै मिलाउन बाँकी नै रहेछ।
अनि
आज चाहिँ डेकोरेसन गर्ने मान्छेहरू नै आएन आउन त।
अरू फेरि के भन्दै थिएँ मैले, मलाई धेरै नेपाली आउँदैन, नहाँस्नु होला मेरो कुरा सुनेर। ए हेर्नुहोस्, ब्रस गर्ने लागि हो कि कपालमा राख्ने लागि हो यो ब्रस?
अनि
बताउनु त साथीहरू।
यो ब्रस चाहिँ गाई चाहिँ अघि ब्रस गरेको थियो, अनि यत्तिकै हराउनु भनेको यत्तिकै छ।
हेर, अनि
मैले के बोकेको छु यो इन्डियामा आएर मेरो अङ्कलको घरमा आएर।
डोका डोका बोकेको छन्।
तर स्टाइल चाहिँ हो है, यहाँ पनि यस्तो छ कि यहाँ पनि बोक्न छ, यहाँ पनि बोक्न छ, अनि यसरी यसरी त्यहाँ।
धेरै कमेडी हुनुहुन्छ क्या दिदी चाहिँ, हाँस्दै जाँदा।
है त।
यो हो हाम्रो धारा। अनि
हजुरको माइलीको काम यस्तो चलिरहेको छ। अब चाहिँ यसलाई चाहिँ धुन्छ ल, हे बसाल्ने बसालिसकेको छु मैले। ए ढले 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 ढले
अनि एउटा केटीले चाहिँ पानी सार्दैछ, हेर्न सक्नुहुन्छ।
म पानी खान्छु है। बहुत अच्छा है पानी,
हिन्दी आता है दिदीको, हिन्दी आउँछ क्या दिदीलाई, एकदम एकदम पर्फेक्ट।
मेरा बहुत बहुत हिन्दी बहुत बहुत अच्छा है। गाई त हामीले त्यसलाई त्यहाँ बसाल्यौँ। अब चाहिँ फेरि अझै छ क्या लिन गइरहेछौँ। ए कसको लुगा यो माइतीले कसको लुगा लगायो भन्नलाई बहिनीको लुगा लगाएको छु। यो पनि बहिनीको, यो पनि बहिनीको। मेरो लुगा त छैन गाइजहरू। अनि
आफ्नो लुगा लिएको छन्, तर राम्रो राम्रो लुगा लिएको छन् के, घरको लागि लगाउनको लागि लिएको छैनन्।
ए फुल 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 फुल।
प्रपोज गरेर क्या फोनमा प्रपोज।
मैले चाहिँ मेरो अङ्कलको घर चाहिँ हिजो त देखाइसकेको छु। यदि हिजोको भिडियो हेर्नुभएको छ भने
नहेर्नुहोस्, नहेर्नु भएको भए हेर्नुहोस् कि।
आज चाहिँ हेर्नुहोस्। हिन्दी बोलिदेऊ न। अच्छा अच्छा हे हामीले यो लग्नु छ अनि यो लगेर यो यिनीहरू धुने क्या आन्टीले। हामी दुइटाको काम, माइली बहिनी र मेरो काम, माइली माइलीको काम चाहिँ दुईटा यो धुने हुन्छ। गरेको छौँ हामी चाहिँ यसरी सामान लगेर। अब यो सामान पनि लग्नु पऱ्यो नि त, बचेको सामान लिन आएको। अब चाहिँ यसलाई लगेर पर धुन्छौँ ल।
काम गर्दैछौँ धेरै
अङ्कलको छोरी यो पनि हामीसँग आएको थियो कि यी यसरी काम गरिरहेको छ। ले हिँड्दा दे ल त हिरोइन स्टाइलमा ल दे अलि हान्न, अलि कम्मर भाँचेर हिँड्न माया, लरक लरक।
मोडलिङमा मोडलिङ गर्दैछु म नेपाली आएर न बोल्न।
नेपाली बोलो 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 बहेनजी।
तो क्या बोल रही थी आई क्या
गाइजहरू तर मलाई जे भने अलि अलि हिन्दी चाहिँ आउँछ ल। के अरे बहिनीलाई बहेन भन्छ होइन। मे मेरा बहेन के साथ भाँडाकुटी माझ्न गइरहेको छु।
हाँ सही बोल गइरहेको छु।
माछ के हम सफा सफा करके लेता है।
हाँ
हाम्रो जेठी, हाम्रो बडे दिदी होइन, बडे दिदी भन्छ कि भन्छ ठुलो दिदीलाई, बडे दिदीको साडीमा साडी के लिए हम इतना मेहनत गरेर काम कर रहा है, ऐसा ऐसा करके सामान सार रहा है।
लेता है फिर जाता है। हाँ बड़ी दीदी काम करता है।
देखो गाइस ऐसा ऐसा काम कर रहा है हामीहरूले।
A few moments later.
Finally गाइजहरू हामी चाहिँ अहिले चाहिँ धोइसक्यौँ। अब चाहिँ ममता र मेरो काम। यता हेर त ममता, ए यस्तो घाम कति धेरै घाम गरेछ पुरै।
हेलो,
हामी त यहाँ काम गरी गरी हैरान।
हामीहरूले काम गरिसक्यौँ अहिले।
अब चाहिँ हामीले काम साम गरिसक्यौँ। यो सल चाहिँ ओरेको थिएँ मैले, यस्तो चर्काएको थिएँ अनि ओरी भने अब चाहिँ हामी घर जान लाग्छौँ। यो सब सामान लाग्छौँ अनि सुकान्छौँ, त्यसपछि घर जान्छौँ। अब चाहिँ खानासाना पाकिरहेको होला।
हामीहरू अब कालो भयो नि घाममा बसेर, नत्र भए हामीहरू गोरो इन्सान हो क्या।
अनि ए घामले धेरै कालो भएको छ। ए अनि अब काम साम सक्यो हामी गाइजहरू। अब चाहिँ माथि अन्टी जान्छु ल। पान हालिसक्यो आन्टी। हेर्नु न कति धेरै घाम गरेछ हो इन्डियामा नि सेम यस्तो यस्तो घाम गर्दो रहेछ इन्डियामा। यस्तो हाल्ने पानी।
यहाँ अहिले
ए सागबारीमा आएछु म यहाँ। ए साग कति राम्रो साग छ, मैले हिजो दिन देखाएको थिएँ। पानी चाहिँ आन्टी
ए यो क्यारी पहिले भरिसक्यो, अब यो क्यारी यहाँ भर्ने लाग्छ अब यो।
यसमा चाहिँ यसरी सागमा पानी हाल्नु हुँदो रहेछ आन्टीले। वाउ साग साग साग। ऊ पानी चाहिँ माथिदेखि आइरहेको त्यहाँ छ नि, योदेखि चाहिँ पानी लिनु हुँदो रहेछ। अनि माथिको बारीमा नि साग, आन्टीले सागमा पानी हाल्दै हुनुहुन्छ। अरू चाहिँ घरमा छन्। हामी चाहिँ त्यो तल ऊहरू धोइरहेको थियौँ के भन्छ अरे त्यो सामानहरू त्यो धोयौँ। लिप्दाखेरि त्यो कति धेरै फोहोर भएर रहेछ नि त, अनि त्यसलाई धोयौँ अनि धोइसक्यौँ। अब चाहिँ फेरि झन्डै त जाके त्यसरी बहिनीले राखिराखेका छन्। अब चाहिँ हामीहरू उचाल्ने अनि जाने ल। मलाई बोक्ने वाली बनाइनु
न यो र यहीँ सुकाउने कि यहाँ।
ए मैले के उचालेर आउनु त, म एउटै उचाले गाइजहरू, किनकि मैले क्यामेरा उचालेको छु नि त, त्यही भएर हो नि त। मैले यसरी सुकाइरहेको छु ल। अब चाहिँ यहाँ चाहिँ सुकिरह, यिनीहरू चाहिँ अब यसरी यहाँदेखि पारी बहिनीहरू सुकाइरहेछन् यसरी यहाँदेखि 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 यहाँ। ए धेरै धोएको थियौँ हामीहरूले अनि एकभरि सुकायौँ। धारा हो पारी छ त्यहाँदेखि लिएर यहाँ धोएर सुकाउँछौँ। तर घाम चाहिँ लास्टै गरेछ कि। अब
A few moments later.
दादा र म चाहिँ सामान लिन गइरहेको छौँ ल। बिहेको लागि सामानहरू आइरहेको छ। दादा ल देखाउनु न, यो बोक्नु भएको छ दादाले, योदेखि बोक्नुहुन्छ। अनि म पनि गइरहेको छु। कति छ त सामान? म त तर आएको थिइनँ, म अहिले आइरहेको छु। हाम्रो बहिनीले यसरी सामान बोकिरह नि। गाउँको यहाँ चाहिँ हाम्रो गाउँको बाजे हुनुहुन्छ, यहाँ नै आउनुभयो है। सामान बनाइदिइराख्नु भयो। मलाई थाहा थिएन कि म त सुतिरहेको थिएँ हो जाने। अघि त्यो भाँडाकुँडाहरू माझिन् त्यसो सुतिरहेको थिएँ, पछि अलि धेरै रहेछ भने बोलाउनु पर्छ नि हो, काम छैन।
ना ठिक छ ल। उयो लाग्छ।
अर्को चाहिँ आउने कि नै अङ्कल? गाइजहरू दिदीको बिहेको लागि यसरी सामान बोकिरहेको छु। तपाईँको माइली इन्डियामा आएर हाम्रो अङ्कलको घर चाहिँ माथि छ क्या। अनि
टाढा छ बहुत।
भनेपछि वास्तवमा चाहिँ म चाहिँ अघि त्यो ममता र मैले के भाँडा माझ्यौँ अनि लगेर म त सुतेको त सुतेको सुतेँ, नबोलाएको ममताले म त भर्खर एक खेप लग्दैछु। यिनीहरू त धेरै पटक लगिसक्यो, यहीसँग नाच्न मिलेन।
फेरि पनि नाच्दैछन् ऊ।
के भन्छ अरे, अब बिहेको दिनमा नाच्न सक्छु सक्दिनँ, अहिले यी भाँडासँग नाच्दिनँ गइरहेछ। अझ एउटा पुरै एउटा गाडी आउन बाँकी छ अरे के। अनि मेरो हालत हेर्नु त ए पसिना आइसक्यो हो पुरा। चाहिँ यहाँ बिर्सिरहेको छौँ ल, सामान त्यहाँ राख्यौँ नि ममता र म यहाँ बिर्सिरहेको, यी धेरै पसिना आएर हैरान छ हो। मलाई अलिकति काम गर्दाखेरि नि यस्तो हुन्छ, यी पसिनै पसिना आएन।
चढाइ भन्छ, धेरै चढाइ।
यति धेरै सामान छ हो, के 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 केहरू छ नि सामानहरू, यी भाँडाकुटीहरू। यतातिर चाहिँ यो लुगाहरू छ। यो कहाँ बसाल्ने हो ममता? हे भगवान्, बाजेले यसरी बोकेर लिनु भएछ। कति धेरै बोक्नु भएको छ है यहाँ त। मेरा ज्वाइँ सब हुनुहुन्छ यहाँ चाहिँ। बाजे कस्तो हुँदैछ सामान बोक्दाखेरि? नेपाली बोल्नु न, हिन्दी बोल्दै हुनुहुन्छ। सबले लिइसक्नुभयो सामान। यता तर यो बाजे नै हुनुहुन्छ। हाम्रो बाजे बज्यू चाहिँ उ त्यहाँ बस्ने हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ मजा छ है। यहाँ आन्टीले चाहिँ के गर्दै हुनुहुन्छ त? ए यहाँ भाउजूले खाना खान लाग्नु भएछ। ए हाम्रो आन्टीले खाना बनाउँदै हुनुहुन्छ यस्तरी।
के यहाँ डल्ला पारेछ आन्टीले।
ए भात पाकिसकेको रहेछ होइन? भात पनि पकाउनु भयो।
हो क्या?
यसरी ग्यासमा बसेर मेरो आन्टीले ढिँडो पकाउनुहुन्छ ल।
खर्च पकाइरहन्छ।
इन्डियामा बसेर पनि यति राम्रो ढिँडो पकाउनुहुन्छ यो आन्टीले। मेरो आन्टीलाई हेर्नु है। यतातिर चाहिँ भात चाहिँ कसले पकाएर बहिनी?
मैले
ए नानीले पकाएको, कान्छी बहिनीले पकाएको भात।
जले जले बनाएको छु।
यसरी अब चाहिँ हामीहरू चाहिँ खानासाना खान्छौँ, त्यसपछि चाहिँ फेरि के गर्छौँ भनेर म देखाउने छु।
A few moments later.
गाइजहरू हामीहरू चाहिँ अहिले चाहिँ फेरि पनि अर्को गाडीमा सामान आएछ, सामान लिन आएको थियौँ। पहिले चाहिँ योभन्दा पहिले खाना खायौँ, अनि खाना खाएर नुहाएर लुगासुगा चेन्ज गऱ्यौँ। अनि त्यसपछि फेरि दिउँसोतिर चाहिँ फेरि अर्को गाडीमा सामान आयो। कति धेरै सामान हो लिन आयौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साना साना यी नानीहरूले नि कति राम्ररी काम गर्यो, यिनीहरूले नि राम्ररी सामान सारी यहाँ चाहिँ के सल्लाह गरेको त्यो चाहिँ थाहा छैन ल। यसरी चाहिँ अब चाहिँ सामान झिक्ने काम भइरहेको छ। हाई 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 गरिदिरहेको हो। अब चाहिँ सक्यो होला सायद, सकेछ। अब चाहिँ धेरै के के सामान हो अब
हेर्न सक्नुहुन्छ साथीहरू, माइल दिदीले यत्रो भारी बोकेको छन्। गाह्रो छ है इन्डियामा, दिदीलाई गाह्रो भयो इन्डियामा त। ए हेर्न सक्नुहुन्छ, निम्बु, गाजर, गोबी, प्याज, टमाटर लगेर जानु भयो गइरहेको छन्। अनि दिदी आज नआउनु भएको थियो, आजै फोहोर हुन्छ न।
हस् त गाइजहरू, मेरो आजको भ्लग चाहिँ यति नै रहेको छ र मेरो भोलिको भ्लग चाहिँ एकदम इन्डियाको स्पेसल ठाउँहरू घुमेको दृश्यहरू अहिले नै देख्न सक्नुहुन्छ र भोलि चाहिँ यसको फुल्ली भिडियो हेर्नुको लागि तपाईँहरू वेटिङ गर्नुपर्ने हुन्छ भन्दै मेरो आजको भ्लग यति नै। हस् त गाइजहरू, बाई बाई, फेरि भोलिको भ्लगमा भेट्नेछु है त।